भेरी गुड आफ्टरनुन यहाँहरू सबैलाई। यो पुस्तक विमोचन समारोह प्रारम्भिक तथा जीवन उपयोगी शिक्षाको विमोचन समारोहमा यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। मेरो नाम बबिता बस्नेत। म चाहिँ नि आज यो पुस्तक लेखक डमरबहादुर बस्नेत ज्यूको चाहिँ नि म बहिनी र धेरै खुसी पनि लागिरहेछ। सो प्राउड अफ you दाई। अब यस्तो एउटा आफ्नो लामो समयसम्म होइन आफ्नो काम मेहनत अनि विभिन्न संस्थानमा रहेर काम गर्दा गर्दै पनि र त्यस पछाडिको रिटायर्ड लाइफलाई दाइले चाहिँ उपयोग गर्दै प्रारम्भिक तथा जीवनोपयोगी शिक्षा लेख्नु भएको छ। आज अब यो कार्यक्रमको हामी सुरुवात गर्न गइरहेका छौँ। आजको कार्यक्रमको बारेमा म थोरै यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो प्रोग्राम लामो हुँदैन, एकदमै छोटो, सकेसम्म 1 घन्टामा सक्ने। यहाँहरू सबैले नै 1 घन्टा समय चाहिँ हामीलाई दिनुपर्ने हुन्छ। 1देखि 1.25 घन्टाको बिचमा चाहिँ हामी सक्छौँ। अहिले चाहिँ 12:15 भयो र 1:15देखि 1:30 सम्म चाहिँ यहाँहरू सबैले समय दिनुको लागि पनि म चाहिँ एकदमै अनुरोध गर्न चाहन्छु। र आज यो पुस्तक विमोचन समारोहको अध्यक्षता गरिदिनु हुनको लागि रामकृष्ण विष्टज्यू, जो पूर्व न्यायाधीश हुनुहुन्छ, पूर्व न्यायाधीश रामकृष्ण विष्टज्यूलाई चाहिँ म डायसमा आमन्त्रण गर्छु। यसै गरी आज हाम्रो कार्यक्रमका प्रमुख अतिथि डाक्टर विमल कोइराला जो हुनुहुन्छ, डाक्टर साहब पूर्व मुख्य सचिव र डाक्टर विमल कोइरालाको बारेमा मैले लामो परिचय केही दिनै पर्दैन। उहाँ आफै एउटा वरिष्ठ साहित्यकार, उहाँका धेरै रचनाहरू यहाँहरू सबैले पढि नै रहनु भएको छ। एउटा कुशल प्रशासक र धेरै नै क्रिएटिभ मान्छे। डाक्टर साहबलाई हार्दिक स्वागत अभिवादन गर्न पाउँदा खुसी लागेको छ। डाक्टर साहब बिचको सिटमा हजुर। यसै गरी आज हाम्रा अर्का अतिथि हुनुहुन्छ प्रमोद कार्कीज्यू, जो पूर्व सचिव हुनुहुन्छ। प्रमोद दाई, धाम दाई नै भन्छु मैले होइन, पूर्व सचिव, अर्थ सचिवको रूपमा र विभिन्न मन्त्रालयमा एकदम कुशल प्रशासकको रूपमा भूमिका निर्वाह गर्नुभयो। उहाँले चाहिँ आज हामीलाई यो पुस्तकको बारेमा केही समीक्षाहरू राखिदिनु हुनेछ। यसै गरी हाम्रा अर्का अतिथि हुनुहुन्छ लक्ष्मण बस्नेतज्यू, जो पूर्व प्रशासक हुनुहुन्छ। लक्ष्मणज्यूको चाहिँ नि धेरै ठुलो भूमिका छ। उहाँ दाइले पनि, लेखकज्यूले पनि धेरै ठुलो प्रशंसा गर्नुभएको छ कि उहाँले चाहिँ नि उहाँको एकदमै अक्नोलेजमेन्ट म पनि गर्न चाहन्छु। यसै गरी आज यो पुस्तकका लेखक डम्बरबहादुर बस्नेतज्यूलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। मैले अघि पनि भने यहाँहरूलाई, यो विभिन्न संस्थानमा रहेर काम गरेर ठुलो अनुभव प्राप्त गरेर अहिले छोराहरूसँग उहाँ चाहिँ अस्ट्रेलियामा बस्नुहुन्छ। त्यहाँ बसेर नेपाललाई कसरी योगदान गर्न सकिन्छ, नेपालमा के दिने त मैले भनेर दाइले सोच्दा सोच्दै अहिले चाहिँ नि हामीलाई एउटा एकदमै ज्ञान चाहिँ नि छोडेर, किनभने सबैभन्दा ठुलो धन सम्पत्ति भन्दा ठुलो चाहिँ नि अब ज्ञानै हो र त्यो ज्ञान चाहिँ नि हामीलाई डम्बरबहादुर बस्नेतज्यूले यो किताब लेखेर, पुस्तक लेखेर हामीलाई दिँदै हुनुहुन्छ, दिइरहनु भएको छ। अब यसै गरी म चाहिँ नि यस पुस्तकका प्रकाशक शोभा बरुवाल बस्नेतज्यू, जसको प्रेरणा नभएको भए दाइलाई अलिकति गाह्रै हुन्थ्यो होला यो किताब निकाल्नलाई होइन, प्रकाशित गर्नको लागि। शोभा बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अब यहाँ सबैलाई प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, हाम्रा आजका यस कार्यक्रमका अध्यक्षज्यू सबैलाई म विशेष हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। र यहाँ जति पनि आज पाल्नु भएको छ विभिन्न पूर्व प्रशासकहरू होइन, सबैभन्दा अब अक्नोलेज म सबैको गर्न चाहन्छु। हाम्रो भरत काका, भरत बहादुर बस्नेत सहित सबैलाई मैले एकैपल्ट उहाँको नाम लिएर सबैलाई मैले एकैपल्ट अक्नोलेज गरेँ। त्यसै गरी हाम्रो चाहिँ नि मिडियाबाट साथीहरू कोही आइसक्नु भएको छ, कोही आउँदै हुनुहुन्छ। म एकजनाको मात्रै नाम लिएर म सबैलाई एकैपल्ट सम्बोधन गरेँ। सङ्गीता खड्का, जो चाहिँ हाम्रो न्यूनतम पारिश्रमिक निर्धारण समितिको अध्यक्ष हुनुहुन्छ। सङ्गीताजी, यहाँ र यहाँको टिम सबैलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। उहाँ चाहिँ नेपालको मिडियाको एउटा गभर्मेन्ट अपोइन्टमेन्टको एउटा ठुलो स्थानमा अहिले हुनुहुन्छ। अब धेरै ढिलो नगरिकन हाम्रो कार्यक्रम एकदमै सजिलो गरी जानेछ। यहाँहरूमध्ये धेरैले नै डम्बरबहादुर बस्नेतज्यू, जसले चाहिँ यो किताब लेख्नु भएको छ, यहाँहरूले चिन्नु नै हुन्छ, परिचित व्यक्तित्व हुनुहुन्छ। र अहिले समीक्षा गर्नुहुने महानुभावहरूले चाहिँ नि समीक्षा गर्नु नै हुनेछ। मलाई चाहिँ यो किताबको बारेमा अलिकति एक लाइन भन्नुपर्दाखेरि कस्तो लाग्यो भने एउटा हजुर, ओहो ल, स्वागत अभिवादन पनि एकदम मजाले बच्चाहरूबाट भयो। ल, धेरै धेरै धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद।
अब यो पुस्तकमा चाहिँ नि मैले यसो हेर्दाखेरि चाहिँ हाम्रो अहिले कस्तो छ भन्दाखेरि हाम्रो शिक्षा कता गइरहेछ होइन, यसले चाहिँ हाम्रो शिक्षा प्रणालीमाथि अलिअलि प्रश्नहरू गर्दै एकदम सामान्य कुराहरूबाट मान्छेलाई सजिलो हुने गरेर उहाँले चाहिँ पस्किनु भएको छ। मैले अहिले यति मात्रै भने, किनभने यहाँहरू सबैको हातमा पछि हाम्रो कार्यक्रमको विमोचन समारोहपछि यहाँहरूको सबैको हातमा यो पुस्तक पुग्ने नै छ। यति भन्दै आज यो कार्यक्रममा पाल्नुभएका अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुनको लागि यस पुस्तकालय प्रकाशक शोभा बरुवाल बस्नेतज्यू, जो चाहिँ नि जसले चाहिँ नि लेखकलाई धेरै ठुलो प्रेरणा दिनुभएको छ यो पुस्तक प्रकाशन गर्नुको लागि।
नमस्कार। यस कार्यक्रमका सभापति पूर्व न्यायाधीश रामकृष्ण विष्टज्यू, प्रमुख अतिथि तथा पुस्तक विमोचक पूर्व मुख्य सचिव डाक्टर विमल कोइरालाज्यू, यस पुस्तकका लेखक डम्बर बहादुर बस्नेतज्यू, मञ्चमा उपस्थित विशिष्ट अतिथिगण तथा अन्य उपस्थित आदरणीय अतिथि एवं मिडिया प्रतिनिधिहरूज्यू, सर्वप्रथम यस पुस्तक विमोचन कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिका लागि हृदयात आभार प्रकट गर्दै उपस्थित आदरणीय अतिथिलाई हार्दिक स्वागत गर्दछु। यस पुस्तकका बारेमा मैले सविस्तार भन्नुभन्दा विद्वान वक्ताहरूको समीक्षा तथा पुस्तक अध्ययनबाट पाठकले यसको मौलिकपन एवं उपयोगिता अवगत गर्नुहुनेमा विश्वस्त छु।
हरिः ॐ मा स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु।
Thank you so much हजुर, वन्डरफुल। धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू सबैलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु।
सबै यहाँ उपस्थित मान्यगणहरूमा हार्दिक नमस्कार। यस पुस्तक विमोचन कार्यक्रमका सभापति पूर्व न्यायाधीश श्री रामकृष्ण विष्टज्यू, प्रमुख अतिथि तथा पुस्तक विमोचक पूर्व मुख्य सचिव डाक्टर विमल कोइरालाज्यू, उहाँको बारेमा त मैले धेरै भनिराख्नु पर्दैन। त्यस्तै यस पुस्तकका लेखक आदरणीय दाई डम्बर बस्नेत, मञ्चमा उपस्थित अतिथिगणज्यूहरू, यहाँ उपस्थित सबै आदरणीय अतिथिज्यू एवं पत्रकार मित्रज्यूहरू, सर्वप्रथम यो गरिमामय पुस्तक विमोचन कार्यक्रममा मलाई प्रकाशिका एवं लेखकले चाहिँ केही के अरे पुस्तकको बारेमा समीक्षा गरिदिनु भन्ने जुन मलाई मौका दिनुभयो, त्यो प्रति म उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब पुस्तकको समीक्षा गर्ने क्रममा भन्दा पनि मैले यसको महत्त्वपूर्ण पक्ष के देखेँ भने उहाँले दुई शब्द लेख्नु भएको छ। आफ्नो मन्तव्य लेख्दाखेरि तिनवटा कुरो मलाई बहुत त्यहाँ खड्कियो उहाँको कुराहरू। एउटा, उहाँले चाहिँ यो किताबको कसरी सुरुवात गर्ने त भन्ने कुरामा चाहिँ मेरा पुत्र रत्नहरूलाई चाहिँ सो अध्ययन र अध्यापन गर्ने सिलसिलामा मैले जे गरेँ त्यो कुरा चाहिँ मैले स्मरण गरेर चाहिँ अहिले यसलाई कोर्ने प्रयास गरेको हुँ भनेर लेख्नु भएको छ। यद्यपि उहाँ एउटा विज्ञान विषयको विद्यार्थी पनि हो, तर उहाँले चाहिँ जुन एउटा बाल शिक्षामा त्यस्तै चाहिँ उहाँको चाहिँ अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ उहाँको परिचय गर्ने हो भने उहाँको चाहिँ यो परम्परागत औषधि विज्ञानमा पनि उहाँको एउटा नलेज देखेको छु मैले, सामाजिक एक किसिमको कार्यकर्ताकै रूपमा पनि देखेको छु समाजप्रति गर्नको लागि।
त्यस्तै उहाँ चाहिँ एउटा चाहिँ पूर्व आयल निगमको एउटा प्रशासक पनि हो। यो सबै कारणले गर्दाखेरि उहाँलाई बाल शिक्षामा चाहिँ जुन किसिमको चाहिँ यो किताब लेख्ने चाहिँ एउटा प्रेरणा मिल्यो, त्यो हामीलाई पनि एउटा प्रेरणा रूपमा मैले।
धन्यवाद उद्घोषिकाज्यू। यस भव्य कार्यक्रमका सभापतिज्यू, पूर्व न्यायाधीश, यस कार्यक्रमका प्रमुख अतिथि कवि डाक्टर विमल कोइरालाज्यू, जो हाम्रो सबैको आदरणीय व्यक्ति पनि हुनुहुन्छ, हाम्रो हाकिम पनि हुनुहुन्थ्यो, हामीलाई धेरै कुरो सिकाउनु पनि भएको थियो, अनुशासनमा राख्नु भएको थियो। उहाँप्रति म आदरपूर्वक नमन गर्दै यस पुस्तकका रचयिता मेरो आदरणीय दाई डम्बरबहादुर बस्नेत, प्रकाशिका शोभा बस्नेतज्यू लगायत उद्घोषिका बबिता बहिनी र यहाँ उपस्थित भद्र महिला तथा सज्जनवृन्द, मैले धेरै कुरा भन्नु छैन। म लेखक होइन, कवि होइन, साहित्यकार पनि होइन, म एउटा सामान्य कानुनको विद्यार्थी हुँ। नेपालको न्यायिक क्षेत्रमा धेरै लामो समय काम गरेँ, तर मैले न्यायाधीशको हैसियतले काम गरिनँ। मैले कानुन अधिकृतको रूपमा, एउटा प्रशासकको रूपमा काम गर्ने मौका पाएँ। ती मेरा आफ्नै अनुभूतिहरू छन्। म अलिकति नालायकै भएँ कि मैले केही पनि गर्न सकिनँ, जे गरेँ आफ्नो लागि गरेँ, समाजको लागि गर्न सकिनँ। यस अर्थमा मेरो आदरणीय दाई डम्बर बस्नेत धेरै गौरवशाली, भाग्यशाली हुनुहुन्छ। उहाँले आफ्नो अनुभवहरू, आफूले जानेका कुराहरू पुस्तकका रूपमा ल्याइदिनु भयो। विशेष गरेर बालबालिकाको लागि, बाल मनोविज्ञानको लागि अति उपयोगी भनेर अहिले भर्खरै समीक्षक लक्ष्मण बस्नेतजीले भनिसक्नुभयो। यो विषयमा म त्यति ज्ञाता नभएको हुनाले मलाई भन्नु म सान्दर्भिक हुँदैन।
धन्यवाद बबिता बहिनी। यस कार्यक्रमका सभापतिज्यू, आज विमोचित पुस्तकका स्रष्टा सर्जक मेरा मित्र डमर बस्नेतजी, प्रकाशिका उहाँकै धर्मपत्नी शोभा बस्नेतज्यू र मेरा सहकर्मी मित्रहरू प्रमोद कार्की, लक्ष्मण बस्नेतजी तथा आदरणीय मित्रहरू, मैले सबैलाई आदरणीय मित्रहरू भने, महिला पनि पुरुष पनि। अब मलाई यो पुस्तक लेखिसकेपछि हुनसक्छ प्रेसमै हुँदाखेरि होला, डमरजीले यो पुस्तक निक्लिँदैछ तपाईँले बोलिदिनुपर्छ भन्नुभयो, मलाई खुसी लाग्यो। डमरजी यस पुस्तकका स्रष्टाभन्दा पनि मेरा मित्र सानैदेखिको, र मलाई उहाँको आनी बानी पनि थाहा छ। त्यसैले म आधिकारिक त नभनौँ तर धेर थोर उहाँको विषयमा बोल्ने हैसियत राख्छु जस्तो लाग्छ मलाई। त्यसैले मैले एकदम खुसी साथ भने म अवश्य आउँछु, तपाईँले मलाई यसरी औपचारिकता बस निम्ता गर्नै पर्दैन, मलाई अनौपचारिक रूपले आइदिनुहोस् भने भइहाल्छ भनेर भने, तर उहाँले औपचारिकै निम्ता पठाउनु भयो, धन्यवाद पनि दिन चाहन्छु। वस्तुत हामी जुन पुस्तामा बाँचिरहेछौँ अथवा जुन पुस्तामा जन्म्यौँ, कालक्रममा जुन पुस्तामा हामी आइपुगेका छौँ, यो कठिन समयमा छ। बहुत ठुला सङ्क्रमणहरू पार गर्दै आएको है। अब म जन्मदाको पुस्तालाई अङ्ग्रेजीमा चाहिँ बेबी बुम जेनेरेसन भन्थ्यो, त्यो बेबी बुम जेनेरेसनमा जन्मेको। अङ्ग्रेजीमा चाहिँ एउटा पुस्ता 14-15 वर्षको सामान्यतया हुन्छ। हाम्रो नेपालतिर चाहिँ हामी 12 वर्षमा एउटा पुस्ता भन्छौँ। 12 वर्षमा खोलो पनि फर्किन्छ भन्छन्, पुस्ताहरूलाई 12 वर्ष भनेको होला। अब त्यसपछि बेबी बुम जेनेरेसनपछि मिलेनियल जेनेरेसन हुँदै अहिले आएर जेनेरेसन अल्फा भन्छ, जेनेरेसन अल्फामा छ। अहिलेका नानीहरू 13-14 वर्षका नानी बाबुहरू जेनेरेसन अल्फामा छन्। योभन्दा अगाडि जेनेरेसन जी भन्थ्यो, जेड लेख्छ तर अङ्ग्रेजीमा जी भन्थ्यो। त्यसमा कस्तो भयो भने यो पुस्तान्तरण हुँदै जाँदा र पुस्ता बिचको विभेद यति बढ्दै गयो। मेरो नातिलाई मैले 79 लेख न भनेर भन्यो भने अब 79 भनेको कति हो भन्छ, 79 भनेपछि बुझ्छ। अब त्यो पुस्ता आइसक्यो र हामीले पनि यति धेरै दबाब दिन थाल्यौँ यो पुस्तालाई, यति धेरै दबाब दिन थाल्यौँ। घरमा नेपाली बोल्छ, स्कुलमा गएर अथवा साथीसँग अङ्ग्रेजी बोल भनेर भन्छ, कर गर्छ। त्यो अङ्ग्रेजी बोल्यो भने ठुलो हुन्छ भनेर अङ्ग्रेजी बोल भनेर कर गर्छौँ। अनि उता अङ्ग्रेजी बोल्छ, घरमा आएर नेपाली बोल्नुपर्छ। त्यो मिसमासले गर्दा त्यो जस्तो सकसमा त्यो बालक अहिलेको पुस्ताको जस्तो सकसमा बालक हामी थिएनौँ, हामीलाई ढुक्क थियो, तर अहिलेको पुस्ता चाहिँ सकसमा छ। अब त्यो सकसमा परेको पुस्तालाई सम्बोधन गर्ने, उसका आकाङ्क्षाहरूलाई सम्बोधन गर्नु चान्चुने काम होइन। डमरजीले त्यो आँट गर्नुभयो। मलाई यो किताब पढेपछि एउटा म पनि एक किसिमले सोच्न थालेँ कि किन लेख्नुभयो त यो पुस्तक, होइन? ठुलो वर्णमाला छँदै थियो नि, त्यहाँ पनि त क ख ग घ थियो, एबिसिडी थियो, अङ्क थियो। मलाई सम्झना हुन्छ सानोमा हाटमा शनिबारे हाट लाग्थ्यो विराटनगरमा, बालाई कर गरेर त्यो ठुलो वर्णमाला त्यहाँ भएका कथाहरू पढ्न मलाई इच्छा लाग्थ्यो, मैले किन्न लागेको थिएँ। त्यो छँदै थियो नि त, किन त्यसलाई प्रतिस्थापन गर्नु पर्यो त भने जस्तो लाग्यो। तर यो पुस्तक भिन्न छ, भिन्न छ। र म आफै पनि लेखनको क्षेत्रको एउटा विद्यार्थी हुँ र मलाई के विश्वास छ भने लेख्न कठिन हुन्छ, जो कोहीले लेख्न सक्दैन।
अब मेरा आदरणीय फुपाज्यू रामकृष्ण विष्टज्यू र प्रमुख विमोचक श्री विमल प्रसाद कोइराला मेरा पहिलेका मित्र र अहिलेका एउटा महान साहित्यकार, यस मेरो निम्ता मानि आएर यति उद्घाटन गरिदिएकोमा मलाई उहाँप्रति धेरै आभार व्यक्त गर्दछु। त्यस्तै मेरा फुपाज्यूले पनि आएर सभापतित्व गरिदिनु भएकोमा धेरै खुसी व्यक्त गर्दछु। त्यस्तै मेरा प्रिय सहयोगी भाइ लक्ष्मण बस्नेत र प्रमोद कुमार कार्कीसँग बाल्यकाल हाम्रो धेरै बित्यो, सबै आएर गरे। साथै मेरी बहिनीले, मैले व्यस्तताले उहाँलाई भेट्न पाउँदिनँ, उहाँलाई भेटेपछि 10 मिनटको मेरो कार्यक्रम तुरुन्त सेटल भएर मेरो दिमागबाट टाउकोबाट सबै समस्या हटेर यो सारा आयोजना उहाँले गरेकोमा उहाँप्रति हार्दिक म धेरै कृतज्ञता गर्छु र मेरो निम्ता मानेर आइदिनु भएकोमा यहाँहरू सम्पूर्ण आदरणीय मेरा सरहरू, मेरा गुरुकुलका विद्यार्थीहरू म देख्दैछु, यहाँ गुरुकुलका विद्यार्थीहरू प्रगतिनगरका सबैलाई म आभार व्यक्त गर्दछु। र यो किताब त मैले खासै गरेर मेरो छोराहरू पढाउँदाखेरिको कठिनाइ चाहिँ महसुस गरेको हो। त्यतिखेर मैले अब आफ्नो पढाइको सिलसिलामा त्यो डाक्टरी पढ्ने हिसाबमा धेरै पढेको छु, त्यो किताब पनि काम लाग्यो। त्यसपछि सन्त महन्त जोगीको पछाडि अलिकति लाग्यो, त्यो पनि काम लागेछ। अनि यी सबै कुरो जोडिँदाखेरि के भनेदेखि अलिकति राम्रो भएको छ, मैले टिप्दै गएको थिएँ, पछि अनि लेखेँ। तर यो नेपालमा किताब छाप्नु लेख्ने गाह्रो, लेख्न तयार गर्न गाह्रो, छाप्ने गाह्रो। अब सरकारी क्षेत्रमा गयो, टेबलमाथि टेबल मुनिको समस्या आउँदो रहेछ, साझामा गयो त्यस्तै, जहाँ गयो त्यही समस्या। अनि टाइप गर्नेलाई पनि त्यस्तै हो, टाइप गर्नेले गर्दैन, पैसा डबल दियो गर्दैन, यो 3 भाषामा गरिदिन भन्छ, कहिले चिन्ह हाल्दिन भन्छ, अनि 3 वर्ष त्यसै अड्क्यो। अनि यसपालि कता कता हाम्रो लीलाराजसँग चाहिँ मेरो भाइको सम्बन्ध रहेछ र उसले भनेर लीलाराज सापकोटाले यसमा ठुलो योगदान गरिदिनु भयो। त्यस्तै केही पाठ चाहिँ मेरो अब श्रीमतीको बहिनी सालीले चाहिँ उहाँ चाहिँ बाल शिक्षा नै पढाउने हुनाले उहाँबाट पनि केही आभार ज्ञान सहयोग पाएको हुनाले त्यो पनि जोड्न पाएर यो पुस्तक रूपमा आयो। र आज कमसेकम यो किताब चाहिँ मैले खास गरी गुरुकुलमा राम्रो होस्, गुरुकुलकाले अङ्ग्रेजी यसो टेक्नै पाएर, गुरुकुलको विद्यार्थी यसो अङ्ग्रेजी टेक्न पायो भने त कौमुदी पढ्ने, रुद्रीचण्ड पढ्नेले त अङ्ग्रेजी खर्र जान्दछन्, उनीहरूको कल्याण होस् भन्ने त त्यो पनि साकार भयो। र कमसेकम बालबच्चालाई इन्फर्मेटिभ एउटा नलेज हो र कसरी टिच गर्ने भन्ने मैले जमानामा पढ्दाखेरि कोही किन बर्बाद होस् भन्ने एउटा 24 पढ्थ्यो, त्यसमा चाहिँ एउटा विद्यार्थी बिग्रेको उसलाई एकजना महिला शिक्षिका ल्याएर उसले चाहिँ सपारेको हुनाले त्यो ज्ञान पनि घुसाएर त्यसलाई चाहिँ एउटा पुस्तक रूपमा निकालेको हुनाले यी सबै गरेको छु। के कस्तो लाग्छ ठिकै छ। र मैले यो चाहिँ अब होइन 500 कपीसम्म छाप्न सकेँ। यो चाहिँ मैले फ्री डिस्ट्रिब्युसन सबै स्कुलहरू गुरुकुलहरूमा सबैमा दिन्छु। राम्रो भएछ र कसैले गरेछ र जिम्मा लिएछ भने म त्यसलाई प्रकाशन गर्न पनि दिइदिन्छु, किनभने मलाई यसबाट कमाएर खानु छैन, कमसेकम ज्ञान समाजमा जाओस् र यो एनआरएनलाई म दिइदिन्छु, एनआरएनले बाँडेर खान्छ भने खाओस्, यति नै हो मेरो। ल यसमा आइदिनु भएका सबैलाई धन्यवाद र सबैलाई अभ्यास भएको सबैलाई आभार।
आज यस पुस्तकका लेखकको निमन्त्रणालाई स्वीकार गरी आउनुभएका सबै अतिथिहरूलाई म हार्दिक हार्दिक माने नमस्कार गर्दछु। वास्तविक यो पुस्तक पनि मेरो हातमा पर्यो, मैले सरसरी हेरेँ। आजको 80 वर्ष पहिलेको कुरा, किन म अहिले 86 वर्षको भएँ। त्यस टाइममा पनि यी 12 खरीहरू दरबार हाई स्कुलमा 12 खरीहरू पढाइन्थ्यो। त्यस बखतको हेडमास्टर हुनुहुन्थ्यो बहुत विक्रम अधिकारी र नेत्रबहादुर थापा, जसलाई हाम्रो सचिवजीले पनि चिन्नुभएकै होला। त्यस बखत ठुलो वर्णमाला भन्ने एउटा किताब थियो। त्यो रत्न पुस्तक भण्डारको नाम त पछि राखेको हो, हामी त्यसलाई काले काले भन्थ्यौँ, त्यो रत्न पुस्तकवाला। त्यस पुस्तकमा नै सबै कुराहरू समेटेका थिए। यो किताबले धेरै कुराहरू समेटेका छन्। बालबालिकाहरूलाई पढ्नको निम्ति, बालबालिकालाई कसरी अक्षर लेख्ने इत्यादि कुराहरू सिकाएको छ। त्यस कारणले गर्दाखेरि यो पुस्तक कुनै विद्यालयमा प्रिस्क्राइब गर्नु पनि अति आवश्यक छ। जबसम्म विद्यालयमा, कुनै विद्यालयमा यो पुस्तक जाँदैन भने फेरि यो हाम्रो हातमा रहेको पुस्तकको पुस्तकै रहँदैन होइन। र तसर्थ यसको मूल्य पनि तोकिएको छैन। तर यो पुस्तकमा अलिअलि केही त्रुटिहरू त नभनौँ, राख्नुपर्ने कुराहरू छ। हाम्रा शहीदहरूका कुराहरू, शहीदहरूका फोटोहरू पनि राख्नुपर्ने अति आवश्यक छ होइन। र शहीदका पनि र एउटा उहाँले नोट सम्बन्धी, पैसा सम्बन्धी पोइन्टहरू पनि राख्नुभयो। तर हाम्रो हुलाकको टिकट कुन बखत प्रकाशित भएर त्यो टिकट पनि उहाँले राखिदिनु भएको भए अति राम्रो हुने थियो। र हामीलाई यो चार नारायण, चार गणेशहरूको पनि नामहरू यहाँ अलिक उल्लेख गरेको पाइएन। र स्मृति कथा भन्ने एउटा किताबबाट आज हामी पहिले पहिले पढेका थियौँ, स्याल र काका कथाहरू, त्यस्ता कथाहरूलाई पनि अलिकति समावेश गर्न अति आवश्यक छ। यसकारण उहाँले आफ्नो दोस्रो एडिसनमा यी कुराहरूलाई पनि राखेर गरेको खण्डमा यो किताब धेरै लाभदायक हुनेछ। तसर्थ मैले के भन्नु, यहाँ सबै विद्वानहरू हुनुहुन्छ, यो किताबको महत्त्वबारे उहाँले प्रकाश पारिदिनुभएको छ। प्रकाश पारिरहेको हुनाले लेखकलाई धेरै गाह्रो हुन्छ, आलोचना गर्न धेरै सजिलो हुन्छ। र म मेरो दाइ उपन्यासकार दौलत विक्रम मिश्र, उहाँले पनि धेरै उपन्यासहरू लेख्नुभएको छ र त्यसको नाम पनि यहाँ समाज भएन। उपन्यासकार को हो भन्ने कुराहरू अलिक लेखेको मैले देखेँ।